6:33 पद हामी हेर्नेछौँ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। पहिले उहाँको राज्य, भन्नुहोस् त, पहिले उहाँको राज्य, ख्रीष्टको राज्य, परमेश्वरको राज्य। परमेश्वरको राज्य हो, परमेश्वरको धर्म होइन। क्रिस्चियन धर्म होइन। क्रिस्चियन चाहिँ उहाँको राज्यमा विश्वास गर्नु हो। अनि परमेश्वरले संसारमा चाहिँ नि धर्म स्थापना गर्नुभएको होइन। परमेश्वरले चाहिँ वास्तवमा नि राज्य लिएर आउनुभएको हो। अनि यीशुले के भन्नुभयो? परमेश्वरको राज्य तिमीहरूको नजिकै छ। हालेलुया। अनि यहाँ पनि त्यही भन्नुभयो है, तर पहिले उहाँको राज्यलाई खोजी गर। यो राज्य र धर्म चाहिँ टु डिफरेन्स कुरा हो। राज्य राज्य हो, धर्म धर्मै हो। धर्ममा चाहिँ आफ्नै कोसिसले खुसी पार्न खोजिन्छ परमेश्वरलाई, तर राज्यमा चाहिँ त यीशु ख्रीष्टद्वारा त्यसलाई विश्वास गरिन्छ। हालेलुया, हालेलुया। तर भन्नुहोस् त, तरले के गर्छ? तरले जहिले पनि, को को यहाँ नेपाली टिचरहरू हुनुहुन्छ, तर भन्ने शब्दले जहिले पनि अगाडि बोलेको शब्दलाई कि त खण्डन गर्छ कि त त्यसलाई मिलाउने काम गर्छ। तर म बिर्तामोड जाँदै थिएँ, तर बिच बाटोमै टायर पङ्क्चर भयो। तर हालेलुया, म केएफसी खानु गएको थिएँ, तर नपाएर फ्रेन्च फ्राई र मोमो खाएर आएँ। तर हालेलुया। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। नम्बर 1 मा तर भन्ने शब्दले जहिले पनि अगाडिको वाक्यलाई अथवा अगाडिको कुरालाई पछाडि बोलिने वाक्यले ओभरल्याप गरिन्छ अथवा करेक्सन गर्ने काम गर्छ। तर उहाँको राज्य खोजी गर, धर्म होइन है, राज्य खोजी गर। भन्नुहोस् त, धर्म होइन, राज्य खोजी गर। तपाईँले बाइबलमा कहाँ पाउँछ शब्द धर्म? कहीँ पाएको छ? क्रिस्चियन धर्म कहीँ पाएको छ? नम्बर 2 मा उहाँको राज्य खोज्नु भन्नुभयो, धर्म खोज्नु भन्नु भएन। परमेश्वरको राज्य छ, धर्म छैन। स्वर्ग राज्य हो, स्वर्ग धर्म होइन। स्वर्गमा राज्य छ, स्वर्गमा धर्म छैन है। हालेलुया, आमीन। साथीलाई भन्नुहोस् त, परमेश्वरको राज्य छ, उहाँको धर्म छैन। स्वर्गको राज्य छ, स्वर्गको कुनै धर्म छैन। राज्य हो भने राजा हुनु पर्यो नि। जङ्गलको राजा को हो? सिंह हो। अब यसलाई यसरी भनौँ न, जङ्गल चाहिँ सिंहको राज्य हो। हालेलुया। भुस्या कुकुरले पनि फेरि मेरो पनि राज्य हो भन्छ, चोक चाहिँ। तर जे भए पनि सिंह चाहिँ जङ्गलको राजा हो भने अनि अर्को शब्दमा नि सिंहले यो भनेको हो क्या, जङ्गल चाहिँ मेरो राज्य हो, म यहाँ राज्य गर्छु, म यहाँ डोमिनियन गर्छु। यदि परमेश्वरको राज्य हो भने नि उहाँ चाहिँ राजा हुनुहुन्छ। अनि यदि उहाँ राजा हो भने नि जुन देशमा राजा हुन्छ नि त्यो देशको कानुन चाहिँ नि किताबमा भन्दा ज्यादा राजाले बोलेको वचनमा हुन्छ। राजाले जे बोल्यो त्यही कानुन हो। राजाले बोली बक्स्यो, सक्यो। हालेलुया। राजाको बोली नै अन्तिम कानुन हो मेरो विश्वासीजन, किनकि राज्यको चाहिँ त कानुन चाहिँ नि राजाको बोली हुन्छ। अनि हाम्रो राजा यीशु ख्रीष्ट हुनुहुन्छ, अनि उहाँको कानुन उहाँले बोलेको वचन हो। तपाईँको हातमा जति पनि वचन छ त्यो वास्तवमा उहाँको कानुन हो। हालेलुया। तर आज धेरैले नै त्यो कानुनलाई मान्दैनन्, अनि आशिष कहाँ आउँछ? कतिलाई कानुन मन पर्दैन, तर कानुन राम्रो कुरा हो। तपाईँले कानुनी प्रक्रिया पुरा गर्नुभयो भने तपाईँको नि हातमा नागरिकता आउँछ, तपाईँको हातमा राष्ट्रिय परिचयपत्र आउँछ, तपाईँको हातमा नि पासपोर्ट आउँछ। र इभन तपाईँले कानुनी प्रक्रिया पुरा गर्नुभयो भने नि तपाईँलाई तपाईँको राष्ट्रले दिने नि सेवा सुविधा तपाईँले पाउनुहुन्छ। तर यदि तपाईँले नि कानुनी प्रक्रिया चाहिँ पुरा गर्नु भएन, डकुमेन्ट्स मिलाउनु भएन, नागरिकता छैन नि, तपाईँले त्यहाँ जे गर्दा पनि हुँदैन, किनकि कानुनले चाहिँ नि त प्रक्रिया पुरा गरेर आइज भन्छ। हालेलुया, हालेलुया। भन्नुहोस् त, राज्यको कानुन हुन्छ, कानुन मानेपछि राज्यले दिने सेवा सुविधा पाइन्छ। परमेश्वरको पनि राज्य हो। यदि हामीले परमेश्वरको राज्यको कानुन मान्यौँ भने परमेश्वरको राज्यले दिने आशिष पाइन्छ। यसलाई यसलाई सेवा सुविधा नभनौँ है, यसलाई आशिष भनौँ, ब्लेसिङ्स भनौँ। हालेलुया। जब सबै कुरा मिलेको हुन्छ नि, अनि कानुन मान्नु सजिलो हुन्छ, प्रभुको वचन मान्न। तर जब अवस्था गाह्रो आउँछ नि, त्यो बेलामा चाहिँ तपाईँको नि जाँच हुन्छ क्या। हालेलुया, आमेन, आमेन। जस्तो सुकै अवस्थामा, जस्तो सुकै परिस्थितिमा पनि नि परमेश्वरको वचनलाई मान्ने हिम्मत गर्नुहोस्। अनि आजको दिनसम्म नि परमेश्वरको वचनलाई मान्ने मान्छेहरू कहिले पनि तल गएको छैन। योसेफ तल गएन मेरो भाइ, दानियल तल गएन, इजिकेल तल गएन, यशैया तल गएन, पाउल तल गएन, दाउद झन्डै गइहाल्यो, एकपल्ट मिस्टेक गर्यो। तर जब एकजना अगमवक्ता आएर भन्यो नि, दाउदले फेरि माफ मागिहाल्यो, अनि फेरि परमेश्वरले उसलाई नि खडा गर्नुभयो। हालेलुया, हालेलुया। ल म फेरि रिवाइन्ड गर्नु चाहन्छु, नबिर्सिनुहोस्। तर भन्ने शब्दले जहिले पनि अगाडिको वाक्यलाई पछाडि बोलिने वाक्यले ओभरल्याप गर्छ कि करेक्सन गर्छ। नम्बर 2मा उहाँले राज्य खोज भन्नुभयो, धर्म खोज्नु भन्नु भएन। नम्बर 3मा राज्यको कानुन हुन्छ। नम्बर 4मा राज्यको चाहिँ राजा हुन्छ। नम्बर 5मा राज्यको कानुन चाहिँ राजाले जे बोल्नुभयो त्यही हो। र नम्बर 6मा हाम्रो राज्यको राजा यीशु ख्रीष्ट हुनुहुन्छ र कानुन चाहिँ उहाँकै वचन हो। आमेन। ल अब हामी विशेष गरी चारवटा कुरा हेरौँ न। आज विश्वासीहरूले चारवटा क्षेत्रमा अलिकति सुधार गर्यो भने जिन्दगी छिट्टै माथि पुग्छ। यहाँ को को हुनुहुन्छ प्रार्थना गर्ने? हात यसो गर्नुहोस् त, राख्नुहोस्। तर तपाईँले राज्यको कानुन चाहिँ बुझेर प्रार्थना चाहिँ गर्नुभयो भने नि म्याक्सिमम् उत्तर चाहिँ तपाईँले पाउनुहुन्छ, अधिकतम उत्तर तपाईँले पाउनुहुन्छ। हालेलुया। प्रार्थनाको बारेमा हामी हेरौँ है, वचनले के भनेको छ। Book of John chapter 15 verse 7, यूहन्ना 15:7 पदमा यसो भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा, यो कुरा होइन, यो वचन भनेको, तिमीहरू ममा रह्यौ भने र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। हालेलुया। सबैले भनौँ न ल, तिमीहरू ममा रह्यौ भने मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। यो कानुन हो क्या। प्रभुले के भन्नुभयो? तिमीहरू प्रार्थना मात्र गर्छौ, न तिमीहरू ममा रहन्छौ। अहिले हालेलुया भन्छौ, एकैछिनमा गएर फेरि मेसा मिसा मिसा मी भन्छौँ। यहाँ आएर फेरि इजिकल चाहिँ अगमबाणी गर्छौँ, फिल्म हलमा गएर फेरि के जे फिल्म हेरेर फेरि रकी भाइ हुन्छौँ। को कोले बुझ्नु भइरहेको छ? यहाँ आएर फेरि आराधनाले डबल स्ट्यान्डर्ड का। यीशुले भन्नुभयो तिमीहरू ममा रह्यौ भने, तिमीहरू ममा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यो भने दुईटा कन्डिसन छ। यदि तपाईँलाई प्रार्थनाको उत्तर छिट्टै चाहिएको हो भने मेरो मण्डली परिवार तपाईँहरू सुरुमा उहाँमा रहनु पर्यो। हालेलुया। यीशुमा रहनु पर्यो क्या। गीत मात्रै गाएर कहाँ हुन्छ? यीशुको पछि म हिँड्नु लागेँ। तपाईँ चाहिँ यस्तो कुरामा आफै जानु भयो भने नि तपाईँको प्रार्थनाको उत्तर आउँदैन है। मैले भनेको होइन, यीशुले भन्नुभएको, तिमीहरू ममा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यो भने जे इच्छा लाग्छ माग, म तिमीलाई दिनेछु। हालेलुया। पानीको बोतलले क्रिस्टल क्लियर छ क्या, तर यसमा तपाईँले माटो हिलो हाल्नुहोस् न, फेरि यो धमिलो हुन्छ क्या। अनि धमिलो पानी कसैले पनि खाँदैन, जसले पनि क्लियर पानी खान्छ। परमेश्वर पनि क्रिस्टल क्लियर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनुपर्छ। हालेलुया। तिमीहरू ममा रह्यो भने, मेरो वचन तिमीहरूमा रह्यो भने। यहाँ किन प्रभुले म तिमीहरूमा रह्यो भनेर भन्नु भएन? किनकि प्रभु त सधैँ हामीभित्रै हुन्छ त। अब हाम्रो चाहिँ पालो भनेपछि राजले सुनितालाई अघिबाटै मन पराएको छ, अघिबाटै माया गरेको छ भने अब सुनिताको काम हो नि त कि राजलाई पनि माया गर्ने। यीशु ख्रीष्टलाई ग्रहण गरेको दिनदेखि नै पवित्र आत्माबाट यीशु ख्रीष्ट तपाईँसँगै हुनुहुन्छ। अब तपाईँलाई उहाँले भन्दै हुन्छ क्या, म तँसँग रहेको छु, के तँ मसँग रहन्छस् त? हालेलुया। मौका आउनेछ तँलाई, तँलाई परीक्षा आउनेछ, र कसलाई चुज गर्छस् त? अनि अस्ट्रेलिया चुज गरेको भए म यहाँ कहाँ हुन्थेँ त? परीक्षा हामीलाई आउँदैन, तपाईँलाई भन्दा बेसी परीक्षा हामीलाई आउँछ। हालेलुया।
तिमीहरू ममा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यो भने राज तिम्रो हृदयमा यीशुको वचन रह्यो भने थाहा छ के हुन्छ? तिमीलाई नि पाप गर्नु डर लाग्छ। किनकि जब ख्रीष्टको वचन आउँछ नि, त्यो ख्रीष्टको वचनले नि जहिले पनि पापसँग द्वन्द्व गर्छ। जसरी शरीर र आत्मा फाइट पर्छ भन्छ बाइबलले, आत्मामा मन लाग्यो भने शरीर रिसाउँछ भन्छ, शरीरमा मन लाग्यो भने आत्मा रिसाइन्छ नि। जब ख्रीष्टको वचन र पाप त नि यिनीहरू कहाँ मिल्छ हौ? मिल्नु सक्छ? मैले मेरो श्रीमतीलाई गएर भने अरे, ओ बुढी, आइतबारदेखि मङ्गलबार तिमी मेरो, मङ्गलबारदेखि शुक्रबार चाहिँ म चाहिँ उसको, शनिबार चाहिँ म प्रभुको। यहाँ त श्रीमती पनि त्यो पनि प्रभु कोही खुसी हुँदैन। कुरा बुझ्नुभएको भएन? हालेलुया। त्यसैले जब तपाईँको हृदयमा ख्रीष्ट येशूको वचन बस्छ भने नि त्यो वचन आफैले पापसँग नि फाइट गर्न सुरु गर्छ। यीशुले कोलोसी किताब 3:16 के भन्छ? तिमीहरूको हृदयमा ख्रीष्ट येशूको वचन प्रशस्तै मात्रामा बास गरोस्। आमेन। त्यसो भने यदि कसैले राइटली वेमा असल तरिकाले प्रार्थना गर्नु चाहनुहुन्छ र सजिलै छिट्टै उत्तर पाउने चाहना गर्नुहुन्छ भने एउटा कानुन छ, एउटा नियम छ, त्यो चाहिँ तपाईँको हृदयमा चाहिँ नि वचन हुनु पर्यो। आज धेरै विश्वासीको प्रार्थनामा फास्टिङ छ, वचन छैन, कहाँ हुन्छ नि? फास्टिङ मात्रै छ। ओके, म पढ्न चाहन्छु। तिमीहरू ममा रह्यो भने र मेरो वचन तिमीहरू रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। हालेलुया। घर चाहियो होइन? घर चाहियो नि त, खोइ वचन कहाँ छ त? रुएर हुन्छ? हाँ भन्नुहोस् त लु, रुएर हुन्छ? कराएर हुन्छ? दुःख देखाएर हुन्छ? खोइ वचन कहाँ छ त? वचन छोरा अर्कै बाटोमा हिँड्ने, वचन खोइ? तपाईँले कुन वचन प्रयोग गर्नुभयो? श्रीमान अर्कै बाटोमा हिँड्यो, तपाईँले कुन वचन प्रयोग गर्नुभयो? तपाईँको ऋण छ, तपाईँले कुन वचन समात्नुभयो? कहाँ छ वचन? खोइ त कानुन, खोइ त प्रक्रिया पुरा गरेको? त्यसै छैन। अनि रुयो, प्रभु, माथिबाट प्रभुले पनि यो त के गर्दा हुन्छ हौ यसलाई त। हालेलुया, हालेलुया। परमेश्वर कहाँ दुःखले काम गर्नुहुन्छ हौ? तपाईँलाई भन्दा बढ्ता दुःख संसारभरि छ। नम्बर 2 मा आर्थिकको लागि परमेश्वरको कानुन, लुका 6:18। को कोले आर्थिक युद्ध लड्दै हुनुहुन्छ हात यसो गर्नुहोस्। आर्थिक युद्ध खोइ त अन्ली 1 2। को कोलाई आर्थिक अवस्था गाह्रो छ हात यसो गर्नुहोस्। एभ्री वान, जतिले उठाउनु भएन तपाईँलाई झन् धेरै गाह्रो छ होला। त्यही भएर को को हुनुहुन्छ आर्थिक अभाव क्या हुन्छ नि, आर्थिक अभाव भइरहेछ क्या, ऋण भइरहेको छ, जति कमाइ पनि हुँदैन, सोचे जस्तो जम्दैन, कहीँबाट पैसा आयो भने पनि टक्कै घरमा कोही बिमारी भइहाल्छ। फेरि को कोले भोग्नु भएको छ? हात नउठाउनुहोस्। अब धेरै नि फिलोसफर नबनौ कि, तर हामी रियालिटीमा आउँ। हामी आत्मिकी भए तापनि यो संसारमा चाहिँ आर्थिक बेसी चाहिन्छ फेरि। अनि इभन हामी अस्ति प्रभुको राज्यको लागि गयौँ होइन, मेरो प्लेन खर्च मात्रै सायद 52,000 भयो होला। 8वटा प्लेन टिकट, आफै हिसाब गर्नुहोस्, दुईजना जाँदा चारवटा, आउँदा चारवटा, अनि त्यो फ्रीमै भयो त कि मलाई एयरलाइन्सले ए तपाईँको त्यहाँ सेवा छ अरे नि त हो, आउनुहोस् न, होइन नि। कसैलाई आर्थिक अभाव गाह्रो छ, आर्थिक अवस्था गाह्रो छ, खर्च पनि धान्नु गाह्रो छ भने यहाँ एउटा कानुन छ। प्रभुले यसरी भन्नुभयो क्या, देऊ त तिमीहरूलाई दिनेछ। हालेलुया। मानिसहरूले प्रशस्तै मात्रामा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। हालेलुया। अस्तिको शनिबार मलाई ममताले र हाम्रो गीताले अलिकति भेटी दिनुभएको थियो, त्यही भेटीले पनि मलाई धेरै सहायता गर्यो रोल्पा पुग्नुको लागि। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ। एउटा गहिरो कुरा भनौँ, यदि हामीले कानुन पुरा गऱ्यौँ भने नि प्रार्थना पनि गर्नु पर्दैन, आफै भइहाल्छ। तपाईँले मकैको बिउ लगेर रोप्नुहोस् त माटोमा, उम्रिन्छ कि उम्रिँदैन? कानुन पुरा भएन, उम्रिहाल्छ। हालेलुया। तर आज चर्चले नि राज्यलाई बुझ्ने कोसिसै गरेन क्या, धर्म बनाएको छ, कानुन चाहिँ पुरा गर्दैन, रुखको रुखै गर्छ, फेरि सुक्को दिँदैन फेरि।
दिने ठाउँमा त म दिनै खोज्दैन, बाप रे बाप। रुन्ने ठाउँ फेरि यति रुन्छ फेरि नि माछाको पोखरी बनाइन्छ, परको माछा पनि फुत्त उडेर त्यहाँ आएर बस्छ, बल्ल पोखरी पायो भनेर रुनेमा के बाप रे बाप। रुनु हुँदैन, कानुन पुरा गरौँ, प्रक्रिया पुरा गरौँ। आर्थिक अभाव छ भने दिनु सिकौँ। हालेलुया। जब मैले पनि अस्ट्रेलिया जान्न भने नि, मैले अघि उता पनि भन्दै थिएँ, मसँग भोक लागेर थुक्पा खाने पैसा पनि हुँदैन थियो स्ट्रेटली। यो केएफसीको त कुरै छोडो भाइ, केएफसीको दोकानमा छिर्नुको लागि त मेरो त नि छाती ढुकढुक हुन्थ्यो। त्यस्तो हुन्छ मान्छेलाई पैसा नभएपछि। त्यो अवस्था देखि नै मैले नि दिनु सुरु गरेँ। अनि जसलाई मैले पछ्याएको थिएँ नि, ऊ उहाँको जीवन झन् म प्रेरणा भयो, घ्याप घ्यापै दिइरहेको हुन्थ्यो मान्छेलाई। हालेलुया। कसैलाई उहाँले बाइक किनिदिने, कसैलाई उहाँले स्कुटर किनिदिने, कसैको उहाँले चर्चको एक वर्षको रेन्ट तिर्दिने। अनि मैले पनि मेरो हातमा अलिअलि पैसा आएपछि मैले पनि कतिलाई चर्चको रेन्ट तिर्दिएँ, कतिलाई के दिएँ, कतिलाई के दिएँ, कतिलाई मोबाइल दिएँ, कतिलाई स्कुटर दिएँ, कतिलाई बोल्दा बोल्दै सुनको औँठी फुकालेर दिएँ। हालेलुया। अस्तिको शनिबार पनि रोल्पा जानु परेछ, आफैलाई पैसा चाहिरहेको छ। फेरि प्रभुको आत्माले भन्नुभयो, तेरो मण्डलीमा दुईजना छोरीहरूलाई खाँचो छ। मैले भने कति दिनु प्रभु? तँलाई जति छ इच्छा त्यति दे छोरा भन्दा। मैले मेरो श्रीमतीको हातमा भेटी राखेर खाममा मैले मेरो बुढीलाई प्रार्थना गर्न लाएर भने, फेरि प्रार्थना गरेर शनिबार हामीले दियौँ, दिइहाल्यो। देऊ त तिमीलाई दिनेछ, तर अब हामी आफू चाहिँ दिँदैनौँ। पास्टर केशवले कस्तो दामी कुरा भन्नु, ठिकै भनौँ, त्यत्रो 2000 मान्छेले, म त सानो हाँसो उठेर सबै पास्टरहरू हाँसेर क्या, लेउबहादुरको सन्तान नहुनु अरे। को कोले बुझ्नुभयो? लेउबहादुरको सन्तान नहुनु अरे क्या, लेउबहादुर कस्तो छ फेरि पास्टर केशव बाबु, सिधै झन् म भन खरो छ फेरि। विश्वासीहरू नि लेउबहादुरको सन्तान बेसी भएरै डुबेको अरे आर्थिकमा, अब चाहिँ देउबहादुर अरे। हालेलुया, हालेलुया, आमेन। परमेश्वरको राज्यको कानुन छ कि त्यो कानुनलाई तपाईँले तोडेर कहाँ हुन्छ हौ? अब तपाईँलाई विदेश जानु मन छ अरे, तपाईँ कोरियन भाषा सिक्नु भयो अरे, पासपोर्ट छ? आइएल्स गर्नु भयो अरे, पासपोर्ट छ? खोइ त पासपोर्ट? अनि पासपोर्ट बिनै प्लेन छिर्दा हुन्छ? तपाईँले पास गर्नु कि जसैको तपाईँलाई फर्काइन्छ, you don't have passport, तपाईँ सक्दैन हाम्रो तपाईँ के, तपाईँलाई यहीँदेखि फर्काइन्छ, के खुसी हो क्या कोही पासपोर्ट? तपाईँ भन्नुहुन्छ होला म त कहाँ पासपोर्ट, म त विश्वासले आएको छु, आउनुभयो होला, अहिले चाहिँ पासपोर्ट दिनु भन्छ। हालेलुया। तपाईँ भन्नुहुन्छ होइन म त 40 दिन फास्टिङ बसेर आएको होला, तपाईँलाई के हुन्छ चेक गर्ने, म त भर्खर 60को सकेर बसेको छु, फास्टिङ भन्दैछ फेरि। कानुन त पुरा गर्नुहोस् न। म जिस्केर बोल्दैछु, हाँसेर बोल्दैछु, किनभने म चाहिँ प्रभुलाई मेरो प्रार्थनै छ क्या, प्रभु मलाई सजिलै विश्वासीले वचन बुझाउन चाहन्छु, सजिलै, त्यति साह्रो क्रिटिकल पनि नपारौँ कि नबुझोस् क्या, बरु थोरै बुझोस् तर बुझोस्। हालेलुया। कानुन पुरा गर्नुहोस् न, विदेश जानेछ भने पासपोर्ट त बनाउनुहोस् न, राम्रो हुन्छ। आर्थिक अभाव छ, ऋण छ, निस्किनै गाह्रो भयो, पुस्तै पुस्ता त्यस्तो आइरहेको छ। एकजना परमेश्वरको जनको मैले सायद बिहिबार भिडियो हेरेको होला, छक्कै परेँ म क्या, यो गरिबीको आत्माले त नि अरू दुष्ट आत्मालाई तान्छ अरे, स्ट्रेटली गरिबीको आत्माले नि अरू दुष्ट आत्मालाई तान्छ अरे। यो रियली कुरा पनि हो। तर यहाँ बाइबलले के भन्छ, देऊ त तिमीलाई दिनेछ। मानिसहरूले प्रशस्तै मात्रामा खाँदी खाँदी बेसरी हल्लाइ हल्लाइ पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। हालेलुया, ग्लोरी। रोल टिका रोल्पामा त्यो एन्सेलको टावर टिप्नै गाह्रो रहेछ। त्यो गाडी पनि, त्यो स्कर्पियो पनि बाटै बिग्रियो, अनि बल्ल बल्ल कुदाएर लगेको थियो। अरे मेरो त एन्सेलमा त डाटा पो चल्यो, छक्कै परेँ म त, लु छक्कै परेँ। चलेको त एकजना विश्वासी बहिनीले मेसेज गरेको गरेको छ, तपाईँको ब्याङ्क एकाउन्ट दिनु भनेको भनेको छ, मलाई पनि दिनु त मन छ, टावर के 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 हो के हो अब। हालेलुया। अनि यसो गरेको त मेसेज गयो, यस्तो हेरेको त 20,000 रुपियाँ हालिदिनु भएछ। हालेलुया। त्यति बेला मेरो रोल्पाको बस्दा दामी भइहाल्यो फेरि। हालेलुया, आमेन। जब हामीले दिन्छौँ नि अनि हामीलाई पनि दिन्छ, तर जब हामी बाइबलले के भन्छ, उदार चित्तले दिने मान्छेको नि फलिफाप हुँदै जान्छ, तर लोभी मान्छे झन् झन् गरिबी हुँदै जान्छ। मैले भनेको होइन भाइ, मसँग नरिसाउनु, बाइबलले भनेको, दिने बानी गर्नुहोस्। हालेलुया, आमेन, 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 आमेन। को कोले त्यो एकजना स्त्रीले भेटी हालेको बारेमा बाइबलमा पढ्नुभएको छ। उसले त्यो कति सिक्का हाल्छ हौ? 2 सिक्का कि 4 सिक्का? ठिकै छ, जे पनि थोरै पैसा हाल्छ क्या। अनि त्यो वचनमा एउटा वचनले मलाई यहाँ छुन्छ क्या, यीशु ख्रिस्टले टक्क उभिएर नि त्यो मानिसहरूले भेटी पात्रमा भेटी हाल्दै गरेको हेर्नुभयो अरे। साथीलाई भन्नुहोस् त, यीशु प्रभुले भेटी हाल्दै गरेको हेर्नुभयो, फेरि भेटी हाल्दै गरेको हेर्नुभयो। किन हेरेको त? यीशुलाई नै तपाईँले उहाँलाई कति आदर गर्नुहुन्छ नि, त्यसले फरक पर्छ। अनि मुखले नि प्रभु I love you, oh Jesus, म तपाईँको लागि मर्छु भन्ने हजारौँ आउँछ। प्रभुले माथिबाट भन्नुहुन्छ, पछि मर भाइ, सुरुमा तेरो लोभ लालच मार भन्नुहुन्छ। हालेलुया। त्यो फिल्म हेर्दा हेर्दा त्यो बलिउडको फिल्म यहाँ पसेर हाम्रो क्या दिन्छ क्या विश्वासहरू पनि प्रभुलाई पनि, आमामा म त तपाईँ बिना प्रभु मर्छु। प्र्याक्टिकल बन्नु। आमेन। If you love Jesus Christ, then show your love by your offering. दिएर देखाउनुहोस् प्रभुलाई, प्रभुलाई भन्नुहोस् प्रभु म तपाईँलाई माया गर्छु। किन जब हामी स्वर्गलाई दिन्छौँ नि, जब हामी प्रभुलाई दिन्छौँ नि, आउँछ। अब कतिको मनमा प्रश्न होला, त्यत्रो पैसा कहाँ छ हामीसँग 50,000 दिनुको लागि? 500 त होला नि त, 50 रुपियाँ त होला नि त, 100 रुपियाँ त होला नि त। प्रभुको वचन पो हो त, प्रभुले बोलेको हो क्या, देऊ त तिमीलाई दिनेछ। मानिसहरूले प्रशस्तै मात्रामा खाती खाती बेसरी हल्लाएर पोखिने गर्यो। जिजस हालेलुया, तिमीहरूको पोल्टामा राखिदिनेछन्। प्रिस्किलाको श्रीमान राजन गजमेर भाइ युएसएबाट आएको थियो। लक्ष्मी मार्गमा पुग्ने बित्तिकै मैले भने, राजन भाइ म त यो लोकल बसले त गाह्रो भइसक्यो, म त वचन बोल्नुपर्ने, फिल्मको गीत लाएर वाक्कै भइसक्यो म त भने। उनीहरू राजन भाइले त्यसो भए पास्टर बाबु हामी वचनलाई समातेर प्रार्थना गरौँ न, किनकि दुई वा दुईभन्दा बढी एउटै कुरामा सहमत भएर केही माग्यो भने पिताले मेरो नाममा दिनुहुनेछ, यो पनि कानुन हो। गरेँ। अनि त्यो भाइले उसको सानो सुनको औँठी के थियो ठ्याक्कै मेरो हातमा राखिदियो। यो चाहिँ मैले तपाईँको लागि रोपेको भने। त्यो भाइ त युएसए गयो। पछि मैले पनि गाडीको लागि भनेर प्रभुको राज्यमा विश्वास दिनु थालेँ। तर मैले जति थियो नि, मैले नि हप्तै पछि मैले नि विश्वासले हाल्नु थालेँ। प्रभु मेरो गाडीको लागि है, प्रभु मेरो गाडीको लागि है, प्रभु त्यो गाडी प्रभु तपाईँले दिनुभयो भने प्रभु नि त्यो गाडीमा म कहीँ जान्न प्रभु, र कहीँ गएको पनि छुइनँ। 5 वर्ष भयो सायद किनेको होला, खालि बिर्तामोड धरान, धरान बिर्तामोड, त्यति साह्रो म कहीँ गएको छुइनँ, खालि सेवकाई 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 बसिरहेको थिएँ। हाम्रो चर्चमा परको सानो घरमा, तपाईँलाई थाहा छ त, तपाईँलाई मैले धेरैपल्ट भनेको छु, अझै भन्नु चाहन्छु, एकजना इन्डियन एक्स आर्मी सिक्किमबाट आएर पैसा दिएर जानुभयो। उहाँले पनि दिनुभयो, मैले पनि लिइहालेँ। तपाईँलाई खोज्दै खोज्दै आएको, हस्याङ पस्याङ भएर आउनुभएको थियो बिचरा, त्यहाँदेखि मसँग मेरो भेट पनि भएन, आत्तिँदै आउनुभएको थियो, दिनु पाउँदैन कि भनेर कस्तो हाँसिछु हालेलुया। मलाई पनि धन्न भित्र धन्न छिटो आएछ त गइने रहेछ जस्तो भयो। हालेलुया, आमेन। धन्न त्यो दिन चाहिँ म अलिक बेर बसेको छु क्या, नभए त फुत्किएको नि हो। हालेलुया। त्यही भएर अलिकति चर्चमा धेरै बेर बस्नुपर्छ है। हालेलुया, आमेन। अनि हामीले पद्मा छोरी कहाँ हुनुहुन्छ? ओ पद्मा छोरीकै घरमा गएर मैले भेटी गनेको, अनि अलिकति भेटी मैले पद्मा छोरीको रेन्ट पनि तिर्दिएको छु। म चाहिँ जहिले पनि आशिष चाहिँ बाँड्नु मन पराउँथेँ। हालेलुया। मलाई पनि कसैले दियो, मैले पनि कसैलाई दिइहालेँ। हालेलुया। हेर्नुहोस् त, अनि अलिअलि गर्दै नि अहिले त्यति साह्रो मलाई आर्थिक अभाव छैन, राम्रो लाउनु राम्रो खानु प्रभुको अनुग्रहमा पाएको छु। तर अहिले पनि यी हेर्नुहोस्, पैसा आउँछ नि भाइ, सिधै प्रभुको राज्यमा हो। दशांश त नि ज्यान गए पनि नखाने मेरो निर्णय हो। यो प्रभुको राज्य, यो प्रभुको लागि यो। हालेलुया, यो प्रभुको लागि यो। आमेन। अब हामी चाहिँ लु भन्नुहोस् त, अम्बकको बिउ कहाँ हुन्छ? अम्बकभित्र हुन्छ कि आँपमा हुन्छ? यता हेर्नुहोस् त वीरेन छोरो, अम्बकको बिउ कहाँ हुन्छ? अम्बकभित्र हुन्छ कि लिचीभित्र हुन्छ? हजुर, अम्बकभित्र हुन्छ होइन? हो, त्यही हो। तपाईँको हातमा जुन आएको छ नि भेटी, त्यही भित्र तपाईँको बिउ पनि छ क्या। तर हामी चाहिँ के चाहियो बिउ पास्टर म त तालपरि बोटै खाइदिन्छु। छैन भने अब बोट पनि छैन, बिउ पनि छैन, अनि कहाँ उब्रिन्छ नि? हालेलुया। होइन र? आज धेरै विश्वासीले नि बोटै खाइदिएका छ। अब बिउ त कुरै छोडौँ न, त्यस्ता बिउ त भयो। अनि त्यही बिउ बिनाको विश्वासी हो फेरि न्यु खोज्ने फेरि। अनि अर्कोमा आशिष देख्छ, उसकोमा सुक्खा अनि रिसा आउँछ, यसले पक्का केही न केही गर्यो, यसले पक्का केही न केही गर्यो। बिउ हाल, भेटिहाल। बिउ रोप्नुपर्छ, खानु हुँदैन, फल खाऊ, बिउ त रोप न हौ। हालेलुया। 1 लाख रुपियाँ आयो अरे 90,000 खाऊ न हौ, छ त भनेको खा, कति खान्छौ? प्रभुले भनेको होइन त, खा। यदि आर्थिक अभावले गाँजेको छ भने, यदि ऋणले गाँजेको छ भने, केही गर्दा पनि पुग्दैन भने नि, एउटा केही कुरा किन्नुको लागि 100पल्ट सोच्नु पर्छ भने नि, तपाईँलाई आर्थिक तङ्गी छ, तपाईँलाई आर्थिक दबाब छ, कसरी जित्ने? दिएरै हो, दिएरै हो। तर हामी फेरि अघि के क्या दिँदैनौँ, अब रुन्छौँ, प्रभु तपाईँ यो भइरे। अनि प्रभुले माथि भयो, तैँले त्यही मात्र वचन पढेको 15 वर्ष भइसक्यो, लुकाको किताब पढ पढ, नाम मात्रै लुका हो, तर मैले लुकाएको छुइनँ भन्नुहुन्छ, खोलेकै छु। हालेलुया। देऊ त तिमीलाई दिनेछ, गरे धन्यवाद दिन्छु प्रभुलाई, मेरो त पत्नी पनि दिनेछ क्या, बुढाबुढी नै दिने भने त राम्रो रहेछ। नै कसैको चाहिँ फेरि बुढा दिने, बुढी चाहिँ कसै फेरि बुढी दिने, बुढा चाहिँ बुढाबुढी नै गिभर हुनुहोस्, दिने व्यक्ति हुनुहोस्। हालेलुया। मौका मिलिन्जेल, मौका सकिन्जेल, सकिन्जेल पावलले भन्छ आफ्नो हैसियतले भ्याउने भन्दा पनि ज्यादा दियो भन्छ। तिमीहरूको हरेक खाँचो र घटी कमी परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार पुरा गरिदिनुहुनेछ। तर कसको लागि? जसले दिन्छ। तर हामी चाहिँ दिँदैनौँ, लेउबहादुरको सन्तान। त्यसो नगरौँ। नम्बर 3 मा लामो आयु, लङ लाइफ भन्नुहोस् त, लामो आयु, दीर्घायु। अझै एकपल्ट, लामो आयु, दीर्घायु। यति साह्रो बोल्नुहोस् कि तपाईँको साथी सुत्नु आँटेको पनि जागोस्, के हो यो भुइँचालो आयो भनेर। हालेलुया। भन्नुहोस् त, लामो आयु। मलाई लामो आयु जिउनु मन छ, मलाई अल्प आयुमा मर्नु मन छैन। मर्नुको डरले होइन, मान्छे मर्छ, मृत्यु निश्चित छ, मृत्यु अकाट्य छ, मान्छे मर्नै पर्छ। तर परमेश्वरले दिएको बोलावटलाई पुरा गरौँ भन्ने चाहना हो। किनकि पावलले भन्छ कि मैले मेरो दौडलाई सिद्ध्याएको छु, अब उपरान्त मेरो लागि नि धार्मिकताको मुकुट राखिदिएको छ। हालेलुया। यो बोनी तामाङ भन्ने मान्छेलाई संसारले जेसुकै भनोस्, जसुकै भनेर न्याय गरोस्, मलाई यति मात्रै छ, जब त्यो न्यायको दिनमा म जान्छु नि, मैले प्रभुलाई यो चाहिँ भनौँ क्या, प्रभु तपाईँले दिनुभएको दौड चाहिँ सिद्ध्याएको छु। आमेन, आमेन, आमेन। लङ लाइफ, लामो आयु। कानुन चाहिँ मान्नुपर्छ तपाईँले। एफिसीको किताब 6 अध्यायको 1, 2, 3 यसो भन्छ, छोराछोरी हो, प्रभुमा रहेर आफ्ना आमा र बाउको आज्ञा पालन गर। भन्नुहोस् त, म मेरो आमा र बुवाको आज्ञा पालन गर्छु। अब म पढ्छु ल, छोराछोरी हो अन्तरा प्रभुमा आफ्नो आमा र बुवाको आज्ञा पालन गर। आमाको मात्र होइन, बुवाको पनि। बुवाहरू रुखो हुन्छ। हिजो मैले अस्ति होला सोसल साइट्समा एउटा क्याप्सन पढेको, कस्तो मलाई यहाँ छोयो क्या। बाउको चप्ली चाहिँ नि ढोका बाहिर छ भने नि परिवारलाई सुरक्षाको महसुस हुन्छ अरे क्या। मलाई दामी लाग्यो। बाउको चप्ली मात्रै पनि ढोका बाहिर छ भने नि सुरक्षा हुन्छ अरे। हो त, घरमा बाउ होस् त, तपाईँलाई कसले के गर्छ? तपाईँको बाउ छ नि त। हालेलुया। अनि म यो भन्दै गर्दाखेरि यो भन्नु खोजेको होइन कि सबै आमा बाउ राम्रो हुन्छ। कतिले त बच्चालाई जन्मिने बित्तिकै झाडीमा फ्यालेको नि हामी सुन्छौँ, न्युजमा सुन्छौँ। कतिको बाउले रक्सी खाएर अर्कै लिएर पनि भागेको हुन्छ, कतिको आमा, सबैको राम्रो नहोला, तर बाइबलले यो चाहिँ भन्छ क्या, तिम्रो बाउआमा राम्रो भएन होला, तिमी चाहिँ राम्रो बच्चा बन्नु। हामी छोराछोरी हो, प्रभुमा आफ्नो आमा र बाउको आज्ञा पालन गर, किनकि उचित हो। आफ्नो बुबा र आमाको इज्जत गर। भन्नुहोस् त, आमा र बुवाको इज्जत गर। जस्तो सुकै होस् क्या, आमा र बाउ भनेको आमा र बाउ हो। हालेलुया।
जस्तो सुकै होस्, जडिया होस्, रक्सिया होस्, कर्तव्य पुरा गरेन होला, तपाईँको इच्छा पुरा गर्नु सकेन होला, छोडिदिनुहोस्। मेरो विश्वासीजन, तपाईँको आमा र बाउ जिउँदो छ भने नि बाइबलले भन्छ इज्जत गर भन्छ। किन इज्जत गर्नु? जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, ताकि तिमीहरूलाई भलो होस्। हो, हालेलुया। भलो होस्, तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको आयु लामो होस्। हालेलुया, ग्लोरी। जब तपाईँले अप्ठ्यारो छ होला आमा र बाउ, अथवा मायालु छ होला, तपाईँलाई माया गर्छ होला वा तपाईँलाई धेरै कराउँछ होला, जस्तो सुकै होस्, यदि जीवित छ भने तपाईँले नि इज्जत गर्नुहुन्छ, मान गर्नुहुन्छ, स्याहार्नुहुन्छ, प्रेम देखाउनुहुन्छ, वास्ता गर्नुहुन्छ नि तपाईँको आयु नि लामो हुन्छ। हालेलुया। ओके, अन्तिम पद हामी हेर्नेछौँ, त्यसको बादमा हामीहरू प्रार्थनामा जानेछौँ। एफिसीको किताब 5 अध्यायको, यो चाहिँ वैवाहिक सम्बन्धमा जोडिनु भएको लागि एफिसी 5:22-23। र जतिले पनि विवाह गर्नुभएको छैन, गर्नुहुनेछ, सुन्नु होला। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्ना पतिको अधीनतामा बस। भन्नुहोस् त, अधीनता, सबमिसन। अस्ति मैले एउटा सायद मैले पुस्तकमा पढेको होला, सबमिसन भनेको चाहिँ सुन है पत्नीहरू, मलाई हेर्नुहोस् त श्रीमतीहरू, नेपालीमा अधीनता, इङ्ग्लिसमा सबमिसन। सबमिसन भनेको चाहिँ नि त मिसनको लागि सब भएर बसेको अरे क्या। हालेलुया, हालेलुया। अनि बाइबलले पत्नीहरूलाई नि श्रीमानको अधीनतामा बस भन्छ क्या। श्रीमानभन्दा बाठो हुने, श्रीमानलाई नै सिकाउनु खोज्ने, श्रीमानलाई नै भुत्ल्याउनु खोज्ने, चिथोर्नु खोज्ने, साथीको छेउमा होच्याउनु खोज्ने, बोल्नु पाएको छैन दुई बोल्यो चार बोलिदिने, रिस उठ्यो भने तेरो परिवारलाई नचिनेको हो भनिदिने, खानदानै कोठाइदिने काम नगरौँ। हालेलुया। आदर गरौँ, जुन उसको आफन्तको त आदर गरौँ, उसको आमा र बाउको आदर गरौँ। जब पत्नीले श्रीमानको आमा र बाउलाई अपमान गर्छ नि, उसको श्रीमान सकिन्छ क्या। किनकि तपाईँको श्रीमान घरमै हार्यो भने दुनियाँमा कसरी जित्छ रहेछ। जब श्रीमतीले श्रीमानलाई नाङ्गो पार्न खोज्छ नि, शब्दले बदनाम गरेर, ओभरट्याक गरेर जितेर नि श्रीमान सकिन्छ। त्यही भएर बाइबलले भन्छ पत्नी हो प्रभुको अधीनतामा रहे जस्तै। तपाईँले भन्नुहुन्छ म प्रभुलाई अधीनतामा बस्छु, म प्रभुलाई आदर गर्छु। बाइबलले के भन्छ? मलाई आदर गर्छु भने तेरो श्रीमानलाई आदर गर। हालेलुया। किनकि श्रीमान श्रीमतीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो, उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। हालेलुया। जसरी मण्डली ख्रीष्टको अधीनतामा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनतामा रहनुपर्छ। अब यसो भन्दाखेरि फेरि पतिहरू फेरि नहुनु, फेरि सुनिस् होइन आज, सुनिस् होइन कि पद बिर्सिस्? त्यो पद मलाई याद छ। हालेलुया। पद पठाइदिएँ कि पास्टर मलाई तुरुन्तै यहाँ हानौँ म। एफिसी 5:22 पद पढ, श्रीमतीले फेरि 25 पद पढिदिन्छ फेरि। अब श्रीमानले सुन्नु होला, हे पति हो आफ्नै पत्नीलाई प्रेम गर। यो वचन मैले कतिपल्ट बोलेको छु, मलाई झन् मनपर्छ क्या। हे पति हो आफ्नै पत्नीलाई प्रेम गर। हालेलुया। आफ्नै पत्नीलाई, आफ्नो पत्नीलाई श्रृङ्गार्नु नहौ। तपाईँले त मन परेर बिहा गरेको होइन, तपाईँ होइन मरिहत्ते गरेको, तिमी बिना मेरो जीवन अधुरो भयो भने तपाईँ हो त। तिमीले मलाई छोडेर कोहीसँग गयो भने हेर म बाँच्दिनँ भने तपाईँ हो त। खोइ त त्यो माया कहाँ गयो त? अनि माया गर्नुहोस्, वास्ता गर्नुहोस्, स्नेह दिनुहोस्, इज्जत दिनुहोस्, सुरक्षा दिनुहोस्। हालेलुया। दिल्लीमा थिएँ हामी र म, आगरा गएको थिएँ, इन्डियाको जग्गामा फर्स्ट टाइम गएको थियो। इन्डियामा त्यो अब त्यो यस्तो भिड हुन्छ आगरामा। मेरो श्रीमतीसँग मेरो बिहा भएको 17 वर्ष भइसकेको थियो। मैले हिजो भर्खरै लभ गरेर भगाइ चाहिँ हात च्याप्पै पक्रेँ। पछाडि विश्वासीहरू पनि हुनुहुन्थ्यो हामीलाई लग्नु भने, मलाई केही पनि लाज भएन, किन त्यो हात पक्रिन्छु भनेरै ल्याएको। पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो चर्चलाई, र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। भन्नुहोस् त, अर्पण, अर्पण को कोले बुझ्नुभयो? के भनेको अर्पण भनेको? सेक्रिफाइस भनेको, बलिदान भनेको, आफू मृत्युमा जानु भनेको। मतलब के हो? बाइबलले नि पतिहरूलाई नि पत्नीलाई नि मृत्युसम्म वफादार हो भनेको छ पत्नीको लागि। जोसुकै आओस्, तपाईँ र तपाईँको पत्नीको बिचमा नि कोही पनि थर्ड पर्सन आउनु हुँदैन भनेको। No one, no one, no one. Hallelujah. जतिसुकै राम्री आओस्, ठाउँै छैन। अस्ति एउटा भिडियो को कोले हेऱ्यो, फेसबुकमा भाइरल भएको थियो नि, एकजना ठुलै मान्छेको, को कोले हेरेको थियो, ठुलै मान्छेको त्यो कुन प्रोग्रामको त्यो लाइभमा ठ्याक्कै त्यो उनीहरू यसरी हक गरेको रहेछ, ठ्याक्कै त्यो क्यामेराको फोकस ठ्याक्कै पारिदियो। फोकस क्यामराम्यान भन्छ नि एउटा कमेडीमा, साट्टै झुक्केर परेका खिचिरहेको आत्तियो उनीहरू। अनि जब त्यो कुरा बाहिर आयो नि, छक्कै पनि आमोस, जुन केटीसँग त्यो केटा अँगालोमा बेरेको थियो नि, त्यो केटीभन्दा तरुण उसकै श्रीमती घरमा रहेछ। हेर त, तरुण श्रीमती घरमा हुँदाहुँदै पनि त आखिरीमा अर्कैकै श्रीमती नै मन पऱ्यो नि त। त्यही भएर बाइबलले भनेको हामीलाई चाहिँ, क्रिस्चियनलाई चाहिँ आफ्नै पत्नीलाई प्रेम गर, लाग्लास दायाँ र बायाँ। हालेलुया, हालेलुया। फेरि होइन ममा सोलोमनको अभिषेक छ नभन्नुहोस्। हालेलुया। हाम्रो प्रभु सोलोमन होइन, सोलोमनले त बाटो बिराएको हो, हाम्रो प्रभु त यीशु हुनुहुन्छ। हालेलुया। यीशुको पत्नी एउटै हो, को? मण्डली हो, संसार होइन नि, एउटै हो। हाम्रो पनि पत्नी एउटै हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। मतलब अहिले तपाईँ जोसँग तपाईँ हुनुहुन्छ नि, प्रेम गर्नुहोस्, स्नेह गर्नुहोस्, वास्ता गर्नुहोस्। हालेलुया। अनि आफ्नो पत्नीको लागि तपाईँले नि जीवन अर्पण गर्नुहोस्। हालेलुया।